थाहा भइहाल्छ।
यहाँ फुटाइदिनु पऱ्यो, यहाँ बेस्ट, यहाँ यो छिटो भयो।
ནོར་བུ་ཟླ་བ་རལ་གྲི་ཉི་མ་ཡི། ཕྱག་རྒྱ་ལས་རྣམས་དང་བཅས་པ་རྗེས་སུ་བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་གདུགས་མཆོག་བཀྲ་ཤིས་གསེར་གྱི་སྣ་གདུགས་མཆོག་ཕུན་ཚོགས་ཡིད་འོང་ཀ་མ་ལ་ནི་དང་གདུགས་དང་ཕུན་ཚོགས་དཔལ་འབྱོར་མི་ནུབ་རྒྱ་ཆེ། དུ་མེ་པདྨ་འབྱུང་གནས་རྗེས་སུ་དྲག་པོ་འགྲོ་ཁམས་དུ་མང་པོ་བ་ཅི་ཅི་ཅི་སོ་དང་རྡོ་རྗེ་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། ཀྱེ་གཞོན་ནུ་བདག་ཅག་པདྨ་གེ་སར་སྡོང་པོ་ལ་ཡི་
उयो चाहिँ यस्तो जिगज्याग रोड हो त्यो। जिगज्याग रोड हो। जिगज्याग रोड हो नि। सबैलाई थाहा भएको जग्गा हो। कालिम्पोङको प्रमुख पर्यटन स्थल भनेपछि हामीले दुर्पिन डेलोहरू सुन्दैमा आउँछौँ। र विशेष गरी हामी जति बेला पनि यहाँ दुर्पिनमा आउँथ्यौँ, हाम्रो जस्तै डिपार्टमेन्टको अफिसियल हेडहरू आउनुहुन्छ घुम्नु, त्यति बेला आउँदाखेरि हामीले यसो ल्याउँदाखेरि पनि हामीले देखेको हो कि यहाँनिर भोगेको पनि हो। हामीले यहाँ गुम्बाको जुन चाहिँ हाम्रो कमिटी छ, उहाँलाई रिक्वेस्ट गरेर चाहिँ अब जुन प्रकारको एउटा टोइलेटको प्रबन्ध नभएकोले गर्दाखेरि हाम्रो अफिसर्सहरूलाई पनि लगेर उहाँको हस्टेलमा, उहाँको गुम्बाको पछाडिपट्टि जति उहाँको आफ्नो पर्सनल टोइलेटहरू छ, त्यहाँ युज गर्ने पर्ने एउटा बाध्यता सृष्टि भएको हामीले देखेको थियौँ। र यस कुराको निम्ति हाम्रो रिम्पोछेज्यू अनि पासाङज्यू अनि कमिटीले हामीलाई जुन प्रकारले हामीलाई आउँदै पछि भन्नुहुन्थ्यो कि अब यहाँनिर यसरी ल्यान्ड इन्क्रोचमेन्ट पनि छ, यसमा अलिकति प्रोटेक्सन वालहरू पनि गर्नु थियो। त्यसको अगाडि यहाँनिर अगाडि जतिवटा दुर्पिनको पछाडिपट्टिको भागमा एउटा ठुलो पर्खाल थियो, जो चाहिँ एउटा ठुलो एउटा क्षति हुन लागेको थियो। त्यो पनि वाल पनि गरिदिनुहोस् भन्ने उनीहरूको एउटा सोच हुँदाखेरि मैले आएर हाम्रो इन्जिनियर टेक्निसियनहरू ल्याएर हामीले हेऱ्यौँ र हेरेपछि त्यति बेला त्यो वाल पनि गऱ्यौँ, त्यो प्रोटेक्सन वाल पनि गऱ्यौँ। र जुन प्रकारले हामीले हाम्रो पर्यटक अथवा हाम्रो अफिसर्सहरू आउँदाखेरि जुन चाहिँ टोइलेटको मैले अघि कुरा भन्दै थिएँ, त्यसको लागि चाहिँ एकदमै प्रब्लम भएको देख्दाखेरि अन्त जहिले तहिले त अब उहाँहरूले पनि अब आफ्नो पर्सनल टोइलेटहरू युज गर्नु दिँदैन, विशेष गरी लेडिजहरूलाई एकदमै साह्रो पर्थ्यो र यो टुरिस्टहरूलाई एकदम साह्रो परेको गर्दाखेरि हाम्रो पहिल्यैबाट यहाँनिर सुनेअनुसार 1982मा बनेको जुन चाहिँ एउटा हाम्रो म्युनिसिपालिटीले बनाएको पब्लिक टोइलेट थियो, त्यहाँ त्यस्ताका चेयरम्यानज्यूले बनाउनु भएको। त्यसको बादमा चाहिँ यहाँनिर एउटा रङ पचेराधरि पनि भएको थिएन र एकदमै यो चाहिँ डिफर्म अवस्था भइरहेको छ, एउटा खण्डर जस्तो भइरहेको छ, पार्किङ प्लेस जस्तो भइरहेको थियो। र यहाँ जग्गा हुँदा हुँदै र एक्जिस्टिङ पहिलाको पुरानो टोइलेट हुँदा हुँदै पनि कसैको आँखा लागेन यसमा। र उहाँहरूले हामीलाई अपिल गरेपछि हामीले यसलाई सरकार पक्षमा हामीले यसको नापजोख गरेर हामीले पठाएको थियौँ। र स्वच्छ भारत मिसन अन्तर्गत अहिले जुन चाहिँ पब्लिक ल्याट्रिन, कम्युनिटी टोइलेट अनि इन्डिभिजुअल हाउस होल्ड ल्याट्रिनहरूको एउटा स्किम पाउने छ, प्रबन्ध छ। त्यस अनुरूप हामीले यस दुर्पिन गुम्बाको यो टोइलेटलाई पनि एउटा प्रायोरिटी लिस्टमा हालेपछि चाहिँ यो स्वीकृति भएर आएपछि यसलाई हामीले बनाउनको निम्ति आज एउटा राम्रो दिन लिएर चाहिँ हामीले रिम्पोछे अनि यहाँको कमिटीहरू पासाङज्यूको अगुवाईमा आज एउटा यो शिलान्यास कार्यक्रम गरेको। र आजदेखि आज तपाईँहरूले देख्नुभयो, आज हामीले यो शिलान्यास गऱ्यौँ भनेदेखि भोलिदेखि यसको काम तोडफोड गरेर कम्प्लिटली डिसमेन्टल गरेर यसमा चाहिँ दुईवटा मेलको टोइलेट हुन्छ, तिनवटा चाहिँ फिमेलको टोइलेट हुन्छ अनि दुईवटा चाहिँ युरिनल फर मेल्सको लागि हुन्छ। र त्यसले गर्दा त्यो प्रकारको ढाँचामा एउटा नयाँ एउटा टाइलिङहरू लगाएर राम्रो रूप दिने हाम्रो प्रयास छ। र यो पर्यटन साथै कालिम्पोङे जति पनि धर्मावलम्बीहरू यहाँनिर वर्षमा पूजाहरू गर्ने आउँछ, त्यति बेला साह्रै प्रब्लम हुन्छ। त्यो चिजलाई हेरेर चाहिँ हामीले यसलाई फोकस गर्न चाहेको र यो काम हामी भोलिदेखि नै थालनी गर्नेछौँ। र यसको विशेष गरी जुन चाहिँ लागतको कुरा आउँछ भने 8,40,000 रुपियाँको लागतमा यो कार्यक्रम भोलिदेखि थालिने गरिनेछ।
दाजु, नगरमा नि पर्यटक अन्य जग्गामा पनि यसरी असुविधाहरू भइरहेछ है। नगरपालिकाले त्यो अन्य जग्गामा टोइलेटहरू, पब्लिक टोइलेट बनाउने कुनै योजनाहरू तय गरेको छ कि?
हामीले दुर्पिन गुम्बालाई मात्रै गरेको होइन, दुर्पिन गुम्बालाई चाहिँ फर्स्ट प्रायोरिटी दिएको हो। तर हामीले साइड बाई साइड गभर्मेन्टबाट चाहिँ 23वटा वार्डमा 21वटा टोइलेटको चाहिँ हामी स्वीकृति पाइसकेको छौँ।
गर्दाखेरि 21वटा टोयलेट अब एट हामीले टेन्डर हालिसकेको छौँ र यो चाहिँ अस्ति नै हामीले यसको सेफ्टी ट्याङ्क र प्रोटेक्सन वाल गरेकोलेदेखि यो इमर्जेन्सी भएकोले गर्दा यसलाई चाहिँ कार्यमा भोलिदेखि लगाइहाल्ने हो र भोलिदेखि स्टार्ट गरिहाल्ने हो र अरूको चाहिँ टेन्डर प्रोसेस भइरहेको छ र टेन्डर प्रोसेस भएपछि आउने महिनादेखि कालिम्पोङमा 21वटा यस्तो पब्लिक टोयलेटहरू चाहिँ बनिनेछ।
दाजु, तपाईँले वाटर एटिएमको कुरा
हामीले राख्ने हो, किनभनेदेखि आज हेर्नुहोस् हामीले प्रदूषण मुक्त भनेर ग्रिन एन्ड क्लिन कालिम्पोङ भन्ने एउटा जुन चाहिँ एउटा थिम लिएर बसिरहेको छौँ, त्यो अनुरूप म अस्ति पनि यहाँनिर दुर्पिन गुम्बामा आएको र एउटा जग्गा हेरेको छु र बादमा हामीले इन्स्टल गर्ने एउटा जग्गा हामीले रिम्पोछेसँग कमिटीसँग बसेर एउटा जग्गा चाहिन्छ हामीलाई, वाटर एटिएम हामीले बनाउँदैछौँ, जसको निम्ति 10 बाई 10 को जग्गा चाहिन्छ, त्यसमा हामी वाटर एटिएम हाल्छौँ र कालिम्पोङमा हामीले 14वटा वाटर एटिएम चाहिँ हामीले जडान गर्ने भएको छौँ। यसको लागि डिपिआर बनाएर गभर्मेन्टमा पठाएको छौँ। सम्भवत हाम्रो अप्रिल महिनातिर यो वाटर एटिएम पनि जडान गरिन्छ र यसमा चाहिँ विशेष गरी चाहिँ अब पर्यटनहरूले यहाँ पानी पनि खानु पाउँदैन र एउटा एकदम फिल्टर वाटर हुन्छ र साथसाथै जुन प्रकारको अहिले हामीले प्लास्टिक ब्यान गरेको छौँ त्यसलाई पनि एउटा टेवा पुऱ्याउनुको निम्ति चाहिँ हामीले यो नयाँ टेक्नोलोजी स्वरूप हामीले वाटर एटिएम पनि लाउने प्रयास गरिरहेको छौँ।
यो पे टोयलेट हुन्छ कि फ्री टोयलेट हुन्छ फर the public?
हेर्नुहोस्, अब यसलाई फ्री टोयलेट राख्यो भनेदेखि चाहिँ एकदमै छाडा र मैला हुन्छ है, यसको कसैले केयरटेक पनि हुँदैन यसमा। एकदमै अहिले जुन प्रकारको हामीले जति नै राम्रो ढाँचामा बनाए पनि भोलिको दिनमा गएर फेरि हप्ता दिन महिना दिन बादमा त यसलाई सफाइ पनि राम्रोसँगले गरिँदैन र खालि मैला गर्ने मात्रै प्रयास हुन्छ र त्यसले गर्दाखेरि कमिटीले नै यसलाई चाहिँ एउटा इनिसिएटिभ लिएर चाहिँ पे एन्ड युजमा गऱ्यो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ।
भनेपछि देखरेख चाहिँ कमिटीले नै गरिन्छ।
कमिटीलाई नै सुन्नुहुन्छ हामी।